हेलो साथीहरू, आज चाहिँ म फेरि उपस्थित भए युएईमा रहेको नयाँ डिमान्डको बारेमा फेरि पनि एउटा नयाँ जानकारी लिएर आएको छु। यो डिमान्ड चाहिँ फ्री भिसा फ्री टिकटको लागि हो। यदि तपाईहरू युएईमा जान चाहनुहुन्छ भने तपाई यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब यो कम्पनी के को कम्पनी हो, कस्ता कम्पनी हो भन्ने बारेमा हामी जानिराखौँ। यो कम्पनी भनेको युएईमा रहेको धेरै ठुलो कम्पनी हो। यो कम्पनी हेर्दाखेरि यस्तो देखिन्छ, जुन चाहिँ यसको अगाडिको भाग चाहिँ हेरेर तपाई थाहा पाउन सक्नुहुन्छ कि यो कम्पनी कति ठुलो हो। त्यही भएर यो कम्पनी चाहिँ धेरै सङ्ख्यामा चाहिँ मान्छे माग गरेछ। युएईमा रहेको यो कम्पनी चाहिँ धेरै ठुलो कम्पनी हो र यसमा सर्भिस हेर्दाखेरि धेरै नै राम्रो हुन्छ र यसमा कामदार चाहिँ पनि धेरै थरीका हुन्छ। यो कम्पनी चाहिँ अरू अरू ठाउँमा पनि आफ्नो वर्करलाई पठाउने गरिन्छ। यदि तपाईहरू यो कम्पनीमा जान चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु। एक एक कुरोको म जानकारी तपाईहरूसँग सेयर गर्छु। जस्तै यो कम्पनीमा कुन कामको लागि चाहिँ नेपालमा डिमान्ड गएको, यो कम्पनीले नेपालमा क्लिनरको लागि चाहिँ डिमान्ड पठाएको, जुन चाहिँ माग सङ्ख्या हेर्दाखेरि पुरुषको 239 र महिलाको सङ्ख्या हेर्दाखेरि 100वटा रहेछ। अब कामको विषयमा कुरा गर्दाखेरि यो कम्पनीमा चाहिँ प्रत्येक दिन चाहिँ 8 घन्टा काम गर्नुपर्छ र हप्तामा चाहिँ 6 दिन चाहिँ काम गर्नुपर्छ र हप्तामा एक दिन चाहिँ बिदा हुने गरिन्छ यो कम्पनीमा। अब क्लिनरको भन्दाखेरि यो कम्पनीमा क्लिनिङको काम गर्नुपर्छ। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ यो कम्पनी हो र यो कम्पनीमा धेरै प्रकारको वर्करहरूले पनि काम गरिन्छ। त्यसमध्ये तपाईहरू क्लिनरको काममा जानेछौ यो कम्पनीमा। यदि क्लिनरमा तपाईले जान चाहनुहुन्छ भने तपाई यो कम्पनीको लागि अप्लाई गर्न सकिन्छ। अब भन्दाखेरि कम्पनी कस्तो छ र कुन कम्पनी हो भने यो चाहिँ फेसिलिटिज कम्पनी हो। यहाँ तपाईले पुरै नाम देख्न सक्नुहुन्छ कम्पनीको, EFS facilities service, जुन चाहिँ यो दुबईमा पर्छ। अब सोच्दै होला कि क्लिनिङको काम गर्नको लागि हामी जाँदाखेरि कस्तो क्लिनिङ गराउँछ, कस्तो सरसफाइ हुन्छ। क्लिनिङ भनेको सरसफाइ हो, तर कस्तो सरसफाइ गराइन्छ यहाँ यो भिडियोमा देख्न सक्नुहुन्छ। यस्तै नै सरसफाइ गर्नुपर्छ। जस्तै कुनै मेसिनले पनि गर्न सकिन्छ हैन, कुनै कुनै बेला चाहिँ मेसिनले गर्नुपर्छ, कुनै कुनै बेलाले यस्तो कुचो लिएर पनि सफाइ गर्नुपर्छ। ठाउँ ठाउँको कुरो हो, जुन ठाउँमा चाहिँ मेसिन जान सक्दैन भने त्यो ठाउँमा आफै चाहिँ कुचो उठाएर सफाइ गर्नुपर्छ। अब यो कम्पनीमा कतिजनाको माग छ? यो कम्पनीमा चाहिँ पुरुषको 239वटा र महिलाको सङ्ख्या हेर्दाखेरि 100वटा रहेछ। यो भनेको धेरै नै ठुलो डिमान्ड हो, जुन चाहिँ युएईबाट आएको नेपालमा जुन चाहिँ डिमान्ड। तपाईहरू यदि युएई जान चाहनुहुन्छ भने यो कम्पनीको लागि तपाई अप्लाई गर्न सक्नुहुनेछ। अब कामको विषयमा कुरो गर्दाखेरि काम चाहिँ तपाईको प्रत्येक दिन चाहिँ 8 घन्टा काम हुन्छ र हप्तामा चाहिँ 6 दिन काम हुन्छ, एक दिन छुट्टी हुन्छ। अब ओटीको कुरो गर्दाखेरि ओटी चाहिँ कम्पनी अनुसार हुन्छ र बिदा पनि कम्पनी अनुसार हुन्छ। र यो कम्पनी चाहिँ वर्करहरूको लागि खाने बस्ने सुविधा चाहिँ फ्री दिएको छ। खान बस्न सुविधा चाहिँ कम्पनीले दिन्छ। अब यो कम्पनीमा जाँदाखेरि कति लागत लाग्छ त? यो कम्पनीमा जानको लागि कुनै शुल्क लाग्दैन। यो चाहिँ फ्री भिसा फ्री टिकट हो, जुन चाहिँ तपाईहरू एक पैसा नलगाइकन यो कम्पनीमा तपाई जान सक्नुहुन्छ। अब यो कम्पनीमा जाँदाखेरि हामीलाई कति तलब मिल्छ त? हामी यो कम्पनीमा जाँदाखेरि भनेको मन्थली महिना चाहिँ 800 एडी हो मिल्छ महिनाको, एक महिनाको, जुन चाहिँ तपाईले 8 घन्टा काम गरेर एक महिनामा 800 एडी कमाउनुहुन्छ। अनि नेपाली पैसा हेर्दाखेरि हामीलाई 25,600 रहेछ। यो कम्पनीमा जाँदाखेरि तपाईँ आफ्नो डकुमेन्ट पनि लिएर जानुहोला। अब डकुमेन्ट भनेको कस्ताको डकुमेन्ट, जस्तै तपाईँले पढ्नु भएको त्यो डकुमेन्ट भयो होइन, अरू अरू कम्पनीमा तपाईँले काम गर्नुभएको अथवा कुनै सिप छ भने त्यो सिपको तपाईँ डकुमेन्ट पनि लिएर जान सक्नुहुन्छ। तर यो कम्पनीमा जानको लागि तपाईँहरूले अन्तर्वार्ता दिनुपर्छ, इन्टरभ्यू दिनुपर्छ र यो अन्तर्वार्तामा पास भयो भने मात्र जान पाउँछ यो कम्पनीमा। र यो कम्पनीमा खास गरी जसले क्लिनिङको काम गरेछ, जस्तै अनन्तै गएर अरू अरू देशमा गएर क्लिनिङको काम गरेछ भने उसको लागि धेरै ठुलो मौका हो यो। अब यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा गएछ भन्ने, यो कम्पनीको डिमान्ड चाहिँ काठमाडौँ एनपी 3 रानीबारी काठमाडौँ बागमती, जुन चाहिँ मेन पावर रहेछ होप इन्टरनेसनल प्राइभेट लिमिटेड। अब यो कम्पनीको लागि कोसँग कन्ट्याक्ट गर्ने त? यो कम्पनीमा सबभन्दा पहिला तपाईँले मेन पावरमा जानुपर्छ। मेन पावरमा गएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ सञ्चालक मोहित मर्दन थापा, यहाँ तपाईँले मोबाइल नम्बर देख्न सक्नुहुन्छ 9851031720। र अर्को रहेछ प्रभाकर नरसिंह राणा भनेर, यसको मोबाइल पनि यहाँ देख्न सक्नुहुन्छ 9849255507। यो नम्बरमा तपाईँले कल गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ।
यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने तपाईहरु सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई र सेयर, कमेन्ट र लाइक पनि गरिदिनु होला। धन्यवाद मेरो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।